सुरुमा त हामी खास कम्प्युटर भन्ने वर्ड नै कहाँबाट आयो भन्नाले ओरिजिनल्ली त कसैले त त्यसलाई इन्भिजन गरेको होला नि त, कम्प्युटर भन्ने कुरा यस्तो हुनुपर्छ भनेर, होइन? त्यो स्टार्टिङ केही स्टोरी हामीले फर्स्टमा बुझ्यो भने चाहिँ अझ सजिलो हुन्छ होला कि यो कन्सेप्ट बुझ्नलाई चाहिँ।
हो, यसको स्टोरी चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। हामीले सधैँदेखि हाम्रो सोच्न सक्ने क्षमता, सम्झिन सक्ने क्षमता चाहिँ बढाउन चाहिँ र आफूलाई एक्सटेन्ड गर्न त खोजेकै थियौँ। कम्प्युटर भन्ने शब्द चाहिँ वुमेनहरूको लागि युज हुन्थ्यो। स्पेसली वुमेनहरू चाहिँ कम्प्युट गरेर बस्थे। कम्प्युट गर्नु भनेको चाहिँ कुनै एउटा क्यालकुलेसन चाहिँ सेटअप डिफ्रेन्ट स्टेप्सहरू फलो गरेर क्यालकुलेसन गर्नु र त्यहाँबाट केही रिजल्ट निकाल्नुलाई भनिन्थ्यो। हाम्रो स्मार्ट वाच, हाम्रो ट्याब्लेट, हाम्रो फोन सबै कम्प्युटर हो। क्यालकुलेटर एउटा चाहिँ कम्प्युटर नहोला।
डेटा भनेको एकदम सिम्पल एक्सप्लेनेसन गर्ने हो भने जस्ट एउटा अब्जर्भेसन हो अथवा एउटा फ्याक्ट हो, होइन? जस्तो हाम्रो फोनहरू छ, अब एभ्री डे हामीले के गर्न सक्छौँ भने चाहिँ हाम्रो फोनमा गएर चाहिँ हाम्रो वेदर एपमा हेर्छौँ, होइन? आज चाहिँ हाम्रो टेम्परेचर 20 डिग्री छ भनेर भन्यो। अनि त्यसपछि भोलि पनि गएर हेऱ्यौँ हामीले, अनि 21 छ भनेर देख्यौँ। सो हाम्रो डेटा यो केसमा चाहिँ के भयो भने हिजो 20 डिग्रिज थियो, आज 21 डिग्रिज थियो।
जस्ट अब्जर्भेसन मात्रै भयो, होइन?
अब्जर्भेसन मात्र, एक्ज्याक्ट।
एन्डको आउटपुट कस्तो हुन्छ भन्ने कुरा हो नि त, होइन? एउटा वाइज मान्छेले दिने आउटपुट र एउटा मसिनले दिने आउटपुट सेम भइरहेको छ इन the given context भने त उसको प्रोसेस फरक होला, उसको प्रोसेस फरक होला, तर वाइज त भन्न मिल्ला नि त। कनेक्टिभिटीको कुरा गर्छौँ, कम्युनिकेसनको कुरा गर्छौँ, होइन? It's all about data moving from one device to another device around the world. त्यही त हो नि, होइन? कम्युनिकेसन भन्ने कुरा, कनेक्टिभिटी भन्ने कुरा नै त्यही हो नि त। कनेक्टेड छ, जब यताबाट यता केही कुरा जान्छ अनि कम्युनिकेसन हुन्छ नि त त्यो कनेक्टिभिटीको भित्र, होइन? अब वर्ल्डको यो यत्रो कनेक्टिभिटीको कम्युनिकेसनको कुराहरू एभ्रिथिङ पावर्ड केले भइरहेछ भन्दाखेरि त्यही नेटवर्क्स र इन्टरनेटबाट भइरहेको त हो।